कैलालीमा प्रदेश स्तरका 4वटा प्रतियोगिता अहिले जारी छन् भने अबका 2 महिनासम्म 21 लाख रुपैयाँ धनराशिका खप्तड गोल्ड कप सहितका अन्य 9वटा प्रतियोगिता हुँदैछन्। युवाहरुमा खेलप्रतिको आकर्षण पनि बढ्दो छ। तर सुदूरपश्चिमकै लागि एक मात्र कैलालीको धनगढीमा रहेको क्षेत्रीय रङ्गशालाको अवस्था जीर्ण छ, जसका कारण निजी आयोजकले वर्षेनी अस्थायी संरचनामा ठूलो रकम खर्च गर्नुपर्ने बाध्यता छ।
कैलालीको धनगढीमा खप्तड गोल्ड कप, फारवेस्ट पशुपति कप, अत्तरियामा राजधानी कप, कञ्चनपुरको पुनर्वासमा स्वराज कप लगायतका प्रदेश तथा राष्ट्रिय स्तरका फुटबल गतिविधि हुँदै आएका छन्। त्यसकै निरन्तरता स्वरूप यस सिजनमा पनि एक दर्जन बढी प्रतियोगिता यहाँ सञ्चालन हुँदैछन्। यी प्रतियोगिताहरूले खेलाडीको क्षमता अभिवृद्धि र नयाँ खेलाडी उत्पादनमा टेवा पुर्याउने विश्वास गरिएको छ।
ठुला साना थुप्रै प्रतियोगिताहरू यो 2 महिनाको पिरियडमा सञ्चालन हुने भएका छन्, तर सबै प्रतियोगिताको आफ्नो आफ्नै महत्त्व छ। अब कुनै प्रतियोगिताहरू तपाईँको ठुलो धनराशिका छन्, कुनै साना छन्, तर सानालाई पनि यो फुटबलको विकासमा चाहिँ सानो सानो कुराहरूमा चाहिँ विकासमा चाहिँ उसले चाहिँ योगदान पुर्याएकै छ। त्यसले गर्दा यो प्रतियोगितालाई हामीले निरन्तरता दिनुपर्छ।
प्रतियोगिता सञ्चालनमा चासो नदिने सरकारी निकायले संरचनागत विकासमा समेत ध्यान नदिएको निजी स्तरबाट फुटबलको अगुवाई गरिरहेकाहरूको गुनासो छ।
एउटा फुटबलको नमुना रङ्गशाला सुदूरपश्चिम प्रदेशमा निर्माण गर्नका लागि पहल गरिदियो भने हामीलाई चाहिँ यो आयोजनाहरू, कार्यक्रमहरू आयोजना गर्न र खेलाडीहरू उत्पादन गर्नमा एकदमै सहज हुन्थ्यो।
वर्षेनी 1 करोड रुपैयाँभन्दा बढी खर्च गरेर खप्तड गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गर्दै आएको सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले अस्थायी संरचनामा 3 वर्ष यता मात्रै 21 लाख रुपैयाँ खर्च भएको जनाएको छ। सरकारले फुटबलका लागि थायी संरचना बनाउन तदारुकता नदेखाउँदा प्रत्येक वर्ष अस्थायी संरचनामा खर्च बढेको छ।
आयोजकलाई एकदमै गाह्रो छ सञ्चालन गर्न। फेरि पनि यो प्रदेशको शान र इज्जतको लागि हामीहरूले यो प्रतियोगिता गरिरहेका छौँ र सञ्चालन गरेका छौँ। वास्तवमै जुन एउटा आयोजकले जुन आँटेको हुन्छ त्यो कार्यक्रम सफल गर्नको लागि राज्यको तर्फबाट कुनै पनि सहयोग भएको छैन।
सुदूरपश्चिमको फुटबल विकासलाई साँच्चीकै माथिसम्म पुर्याएर खेलाडी उत्पादनमा टेवा पुर्याउनु छ भने सरकारी तर्फबाट भौतिक संरचना निर्माणमा तत्परता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।